धैर्य गर्नुहोस्, अब सबैको माझ आउँछ। धैर्य गर्नुहोस्, अब सबैको माझ आउँछ। हरेक आइतबार बेलुकी साँझ आउँछ। कार्यक्रम अनुबन्धन हो यो करिब एक घन्टा, यहाँहरूको रचनासँगै आवाज आउँछ। नमन अनि साहित्यिक अभिवादन। कार्यक्रम अनुबन्धनको विग्रह प्रतीक्षामा रहनुहुने तपाईँ सम्पूर्णमा पक्कै पनि निको आरामै हुनुहुन्छ होला, आरामताको कामना। यहाँहरूकै साथी, यहाँहरूकै मनको मान्छे म जिपी, सँगै आवाजको सहयात्री नवीन, हामी सँगै कार्यक्रम अनुबन्धनसँग अनुबन्ध लिनको लागि हामी आइसक्यौँ। पक्कै पनि आज होली हो, आज फागु पूर्णिमा। यहाँहरू सबैको जीवन रङ्गीन होस्, सुखमय होस्। यहाँहरू सबै आज रङ्गीन हुनुहुन्छ होला, यही आशा अनि विश्वास। दुःख पीडा बिर्सनु, खुसी मनमा लिनुपर्छ। आज होली हो, आज रङ्गिनुपर्छ। पक्कै पनि यहाँहरू सबैजना रङ्गिनु भएछ होला, रङ्गिनु भयो होला। यहाँहरू सबैलाई आजको खास दिनको शुभेच्छा र शुभकामना पनि। आउनुहोस्, करिब एक घन्टासम्म हामी कार्यक्रम अनुबन्धनसँग अनुबन्ध लिनेछौँ। तपाईँ सम्पूर्ण पनि आफ्नो लेख रचना आवाज मार्फत कार्यक्रममा सहभागी हुनको लागि म हार्दिक आग्रह गर्दछु। प्रिय साहित्य अनुरागी मन, हामी कार्यक्रमको दौरानमै छौँ। यति बेला यहाँहरूका रचनाहरू हामी क्रमशः पस्किँदै जानेछौँ र यहाँहरूसँग लेख रचनाहरू छन् भने यहाँहरूले पनि आवाज मार्फत प्रस्तुत गर्न सक्नुहुनेछ। यो जानकारी यहाँहरूको लागि भने यहाँहरूले टाइपिङ मार्फत ती सिर्जनाहरू यहाँ समावेश नगर्नुहोला, यो अनुरोध पनि रहन्छ यहाँहरूसँग। र केही थान मुक्तकहरू म यति बेला समावेश गर्छु। गरेर ठुल्ठुला कुरा भनिदिएँ, गरेर ठुला ठुला कुरा भनिदिएँ, गरिदिन्छु सपना पुरा भनिदिएँ, माग्छौ भने माग प्रिया उपहार तिमी, हातैभरि सुनका चुरा भनिदिएँ। पुष्प छेत्री धनगाडी कैलालीको साथीले लेख्नुभएको यो सुन्दर मुक्तक रहेको थियो। फेरि अर्को मुक्तक जोड्छु। तहस नहस गराई यो मुटु हातमा लिएर हिँडेको छु, तहस नहस गराई यो मुटु हातमा लिएर हिँडेको छु, घाइते दिल बनाई चोटको साथमा सिएर हिँडेको छु, तिम्रै लागि धड्केको ढुकढुकी कसैले स्वीकारेनन्, मरिसकेको प्रेमको मुटु र आत्मा लिएर हिँडेको छु। अत्यन्तै मिठो यो मुक्तक लेख्नु भएको हो केपी सुवेदी। फेरि अर्को मुक्तक। यात्रामा सँगै आफू पनि आज बचियो हजुर, यात्रामा सँगै आफू पनि आज बाँचियो हजुर, बिस्तारै हिँडौँ हतारमा हङ्गामा मच्चियो हजुर, मरिन्छ कि भन्ने यो मनमा डर पलाइ आउँदा बुद्धि विवेक प्रयोग गर्नुपर्छ सबै सच्चियो हजुर। अत्यन्तै मिठो यो युवराज केसीजीले लेख्नुभएको यो सुन्दर मुक्तक हो। फेरि अर्को मुक्तक। तिमी आयौ र त आजको रात भव्य भयो, तिमी आयौ र त आजको रात भव्य भयो, अनि मिठा मिठा प्रेमिल बात भव्य भयो, कल्पनै गरेको थिएन यो माहौल बन्ला भनेर, अविस्मरणीय त्यो नसाको मात भव्य भयो। अत्यन्तै मिठो मुक्तक यो लेख्नुभएको अग्नि सुनुवार सिन्धुलीको साथी हुनुहुन्छ। पक्कै पनि यहाँहरूको यो शब्दिक सिर्जनाहरू हामी क्रमशः राख्दै जानेछौँ र यहाँहरूले लेखी पठाउनु भएको रचनाहरू पनि म क्रमशः ल्याउने नै छु। यति बेला मेरो हातमा एउटा मुक्तक प्राप्त भएको छ, लेख्नु भएको हो सम्झना डिसी हुनुहुन्छ। तपाईँ हाम्रै सङ्गीत सहयात्री भनेर भन्न रुचाउँछु। प्रिय मान्छे सम्झना डिसीजीको यो मुक्तक। म जति दुखी भए पनि बोल्ने गर्छु, म जति दुखी भए पनि बोल्ने गर्छु, मनका पीडा तिम्रै सामु खोल्ने गर्छु, कति लुकाउँ पीडा र रोदनहरू मनभित्रै, कति लुकाउँ पीडा र रोदनहरू मनभित्रै, त्यसैले सबैसँग मिलाएर घोल्ने गर्छु, म जति दुखी भए पनि बोल्ने गर्छु, तिम्रै सामुन्ने पीडा खोल्ने गर्छु। अत्यन्तै मिठो मुक्तक लेख्नुभएको सम्झना डिसी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ कार्यक्रमको लागि यो मिठो मुक्तक सम्प्रेषण गरिदिनु भयो। पक्कै पनि आगामी दिनमा पनि यहाँका यस्तै मनछुने सिर्जनाहरूको अपेक्षा गर्दछौँ। वचनको तीरले हान्यौ एक्कसी ढलेकाले, वचनको तीरले हान्यौ एक्कसी ढलेकाले, तिमलाई पाउने आशा थियो सपना सबै जलेकाले। वचनको तीरले हान्यौ एक्कसी ढलेकाले, तिमलाई पाउने आशा थियो सपना सबै जलेकाले। चोखो माया गर्छु भने, चोखो माया गर्छु भनी मन सबै उतै तान्यो, त्यही मायाको जालमा पर्दा आँसु सबै झरेकाले। तिम्रो माया बेच्दै हिँड्ने पैसाको खेलो रहेछ, तिम्रो यादमा आयु घट्यो आज आफै गलेकाले। म मरे नि तिम्रो याद मेरो मनमा रहिरहन्छ, म मरे नि तिम्रो याद मेरो मनमा रहिरहन्छ, धामी झाँक्री खोज्दै हिँड्नु तिमीलाई छलेकाले। वचनको तीरले हान्यौ एक्कसी ढलेकाले, तिमीलाई पाउने आशा थियो सपना सबै जलेकाले। अत्यन्तै मिठो यो शाब्दिक गजल लेख्नु भएको हो गजल प्रेमी उमेश, प्रिय मान्छे हुनुहुन्छ। यो सुन्दर शाब्दिक गजलको लागि धेरै धेरै धन्यवाद छ यहाँको निम्ति पनि। पक्कै पनि कार्यक्रम अनुबन्धनको लागि यहाँका यस्तै मनछुने शाब्दिक सृजनाहरू आगामी बसाइमा पनि, आगामी श्रृङ्खलाको लागि पनि मिल्नेछ भन्ने अपेक्षा यहाँसँग। र यहाँले आवाज मार्फत पनि उपस्थित जनाइरहनु भएको छ, अत्यन्तै खुसी मिलेको छ। र अन्य साथीहरूले पनि यस्तै गरी आफ्ना आवाज मार्फत पनि सहभागी जनाउनु हुनको लागि पनि म अनुरोध गर्दछु। मेरा हरेक स्वीकारोक्ति बैगुन ठान्नेलाई, मेरा हरेक स्वीकारोक्ति बैगुन ठान्नेलाई, मनको मलम बन्न खोज्दा नुन ठान्नेलाई, समर्पणमा मुटु झिकी पाउमै राखिदिँदा पनि। मेरा हरेक स्वीकारोक्ति बैगुन ठान्नेलाई, मनको मलम बन्न खोज्दा नुन ठान्नेलाई, समर्पणमा मुटु झिकी पाउमै राखिदिँदा पनि, के भन्न मिल्ला बालुवाको बिस्कुन ठान्नेलाई। मिना चौलागाईको यो मिठो शाब्दिक मुक्तकको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। पत्थर नि फुलैसरी सम्मान स्वीकारे, पत्थर नि फुलैसरी सम्मान स्वीकारे, तिमीबाटै आयो र त चिहान स्वीकारे। पिरतीको मुद्दा चल्दा पक्ष विपक्षमा थोरै थिए गल्ती धेरै अन्जान स्वीकारे। हिजो आफै निम्तो दिई राखेकी थियौ मनमा, निकाल्यौ आज रुँदै चलान स्वीकारे। चोटमाथि चोट दिँदा अचानो झैँ बनी जानाजान कति, चोटमाथि चोट दिँदा अचानो झैँ बनी जानाजान थिए कति नदान स्वीकारे। भाग्य जस्तो दिन्छ भावी उस्तै भोग्नुपर्छ, फेरिँदैन विधाताको विधान स्वीकारे। पत्थर नि फुलैसरी सम्मान स्वीकारे, तिमीबाटै आयो र त चिहान स्वीकारे। सुकलाल बेसी दाङको साथीले लेख्नुभएको यो गजल। धेरै धेरै धन्यवाद छ सबैजनालाई। अब भने कार्यक्रमबाट हामी सबैजना आजको श्रृङ्खलाबाट बिदा चाहन्छौँ।
मिठो वचन गर्नु यहाँ मरिलानु के छ र, मिठो वचन गर्नु यहाँ मरिलानु के छ र, बाँचुन्जेल अहङ्कार गरिलानु के छ र। रूपभन्दा नि गुण राम्रो हुनुपर्छ मान्छेमा, रूपभन्दा नि गुण राम्रो हुनुपर्छ मान्छेमा, सोह्र सिँगार चिटिक्कमा परिलानु के छ र, मिठो वचन गर्नु यहाँ मरिलानु के छ र। मनमा खुसी छ भन्छौ हातमा जहर छ सानो, मनमा खुसी छ भन्छौ हातमा जहर छ सानो, यादमा तिमी साथमा बिरानो सहर छ सानो। बाध्यताले बस्नु परेको छ परदेशमा एक्लै भर, बाध्यताले बस्नु परेको छ परदेशमा एक्लै भर, मलाई पनि तिमीसँगै जिउने रहर छ सानो। मनमा खुसी छ भन्छौ हातमा जहर छ सानो।
हामी बीचको सम्बन्ध यो जनम जनम रहिरहोस्, हामी बीचको सम्बन्ध यो जनम जनम रहिरहोस्, नमुना यो यस्तो होस् जो अनुपम रहिरहोस्। एकताको रङ्ग घोली, एकताको रङ्ग घोली खेलौँ होली सद्भावको, एकताको रङ्ग घोली खेलौँ होली सद्भावको सम्झनाका तरेलीमा रमझम रहिरहोस्, हामी बीचको सम्बन्ध यो जनम जनम रहिरहोस्। पानीमाथि अडेको छ विश्वासमा संसार यो, पानीमाथि अडेको छ विश्वासमा संसार यो, चाहन्छु म हामी बीच यो सङ्गम रहिरहोस्। विश्वासले अविश्वासका खाडलहरू पुरिआऊ, विश्वासले अविश्वासका खाडलहरू पुरिआऊ, नतोडियो सहमति बाचा कसम रहिरहोस्, हामी बीचको सम्बन्ध यो जनम जनम रहिरहोस्। कामना छ सबै सबैलाई, कामना छ सबै सबैलाई यो होलीको रङ्गसँगै, कामना छ सबै सबैलाई यो होलीको रङ्गसँगै, नमेटियोस् ओठमा खुसी हरदम रहिरहोस्, हामी बीचको सम्बन्ध यो जनम जनम रहिरहोस्। हजुर, सबैभन्दा पहिला आज होली यहाँहरू सम्पूर्णलाई कार्यक्रम अनुबन्धनको तर्फबाट सम्पूर्ण साथीहरूलाई होलीको लाखौँ लाख शुभकामना अर्पण गर्दै पक्कै पनि आज पनि कार्यक्रम अनुबन्धन लिएर उपस्थिति भइसकेका छौँ। समस्त साहित्यिक गजल प्रेमी स्रष्टाहरू सम्पूर्णमा यो रात्रिकालीन समयसितै न्यानो माया अनि अविरल मुटुभरिको सम्झना दिन, दिनभरिको थकान अनि सुस्त भएको शरीरलाई स्फूर्ति बनाउँदै तपाईहरूको सामु उपस्थिति भइसकेका छौँ। साथमा सहयात्री अग्रज जिपि सुनारी अनि रचना मगरको साथमा म नवीन शाही सदाको आइतबारे बसाइ जस्तै आज पनि तपाईहरूबाट नै प्राप्त गजल मुक्तकहरू लिएर नै उपस्थिति भइसकेका छौँ र आवाजमा आवाज मिसाउने जमर्को गर्दै आइसकेका छौँ। स्वीकार्नुहोला। बाँकी निकै आरामै हुनुहुन्छ होला नि है। अब ढिलो नगरी तपाईहरूबाट नै प्रेषित गरिएका कोसेलीतर्फ लाग्नेछौँ। अवधिभरि सुनेर साथ दिनुहुनेछ आशा अनि अपेक्षा लिएको छु। धन्यवाद। फेरि भेट हुने आशै सकियो हार्दिक समवेदना, फेरि भेट हुने आशै सकियो हार्दिक समवेदना, राम्रोसित हो स्वर्गमा बास हार्दिक समवेदना। यस्तो के नै गल्ती थियो सिधै दियो मृत्यु भगवान, यस्तो के नै गल्ती थियो सिधै दियो मृत्यु भगवान, अब कसैले देख्न नपरोस् यस्तो विनाश हार्दिक समवेदना। फेरि भेट हुने आशै सकियो हार्दिक समवेदना। यो छातीभित्र ताकत भएन, यो छातीभित्र ताकत भएन श्रद्धाञ्जली दिन पनि, यो छातीभित्र ताकत भएन श्रद्धाञ्जली दिन पनि, धरती फुट्यो आकाश खस्यो हार्दिक समवेदना। फेरि भेट हुने आशै सकियो हार्दिक समवेदना, राम्रोसित होस् स्वर्गमा बास हार्दिक समवेदना। यस पाल्पा रोदीघरकी अत्यन्तै मिलनसार निकै मिठो स्वभावपूर्ण बोली हुनुभएकी अर्थात् यस रोदीघरलाई निकै नजिकबाट निहालेर अहोरात्र खटिएर सबैको मन मस्तिष्कमा बस्न सफल र आफ्नो छुट्टै पहिचान बनाइसक्नु भएकी र यस पाल्पा रोदीघर कार्यक्रमकी वर्तमान सभापति समेत हुनुहुन्छ शीतल सुनारज्यूको हिजो बाबाको निधनको खबरले निकै मार्महित छौँ र उहाँप्रति हार्दिक समवेदना अर्पण गर्दै ईश्वरले सपरिवारप्रति धैर्य धारणको शक्ति प्रदान गरोस् र उहाँको आत्माले वैकुण्ठमा बास पाओस् भन्दै पुनः पाल्पा रोदीघरको तर्फबाट र कार्यक्रम अनुबन्धनको तर्फबाट फेरि पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। धन्यवाद। सफल जिन्दगीको लागि सङ्घर्ष गर्नुहोस् हजुर सबै सबै, सफल जिन्दगीको लागि सङ्घर्ष गर्नुहोस् हजुर सबै सबै, सुख दुःख भुलाउन पाल्पातिर झर्नुहोस् हजुर सबै सबै। हरेक आइतबार अनुबन्धन आउँदैछ बेलुकीमा, हरेक आइतबार अनुबन्धन आउँदैछ बेलुकीमा, साहित्यिक मन साहित्यिक रङ्ग भर्नुहोस् हजुर सबै सबै, सफल जिन्दगीको लागि सङ्घर्ष गर्नुहोस् हजुर सबै सबै। नमन अनि मिठो माया अनि धेरै धेरै सम्झना पाल्पा दोहोरी साँझका समस्त सहयात्री मनहरूमा, पक्कै पनि हरेक साता आइतबार साहित्यिक कार्यक्रम अनुबन्धनमा यहाँहरू सम्पूर्णलाई चुल्है निम्तो छ। तपाईहरूकै लेख रचना र सिर्जनालाई आवाज भर्नको निम्ति हामी आउनेछौँ। तपाई पनि शब्दिक गजल, मुक्तक, कविता, भावना, सायरी, प्रेमपत्र आदि सबै सबै लिएर आउनुहोस् है, हामी पर्खिरहनेछौँ।